2 and 3। आज चाहिँ हाम्रो टोलमा सरसफाइ कार्यक्रम हुँदैछ। दशैँ पनि आयो, that's why. ल हाम्रो सरसफाइमा सहभागी सदस्यहरू चाहिँ यहाँ हुनुहुन्छ।
हाम्रो सफाइ संरचना
हेलो एभ्रिवान, ल हेर्नुहोस् त सबैजना दशैँ आएको हो। ओहो ओ संरचना बस्तीको है यो चाहिँ हाम्रो। सबैजना आफ्नो आफ्नो औजारहरू लिएर तयारी अवस्थामा हुनुहुन्छ सफा गर्नको लागि। ल ल गुड जब है। ल ओके, ल अब कता ल हो हेलो। ल सबैजना एकदमै हाम्रो जाँगरिलो हाम्रो सदस्यहरू, गाउँ टोलवासीहरू एकदमै दसैँको लागि, दसैँ भित्राउनको लागि एकदमै तयार अवस्थामा तयारी भएर यति जाँगरिलो हुनुहुन्छ। ओहो हो, ल सबैलाई धेरै धेरै धन्यवाद।
नौदुर्गा भगवान् हाम्रो घरमै
मा बोलाउनु पर्यो नि त, welcome गर्नु पर्यो नि, सफा गर्नु पर्यो। ल हेर्नु त कति रमाइलो। हो हो हो, ल सबैजनामा यस्तै सबैको गाउँ सरसफाइ यसरी गर्नुपर्छ। हामीले आफ्नो टोल आफै सफा गर्नुपर्छ, आफै सुधार्नुपर्छ, सबैजना मिल्नुपर्छ। ल यो उदाहरण हो है हाम्रो।
एकताको सन्देश पनि हो भएर होइन,
ल हेर्नुहोस्, हो दसैँमा हो
चाडबाड परम्परा सबै
सधैँलाई रक्षा गर्नुपर्छ।
बाटो खतम भएर सबैको घर जान सक्नु भएको छैन। उहाँहरूलाई पनि अब जहाँ छ जसरी छ सुरक्षित रहेर चाहिँ दशैँ मनाउनु भन्न अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी यो घाट जुन
ल हेर्नु त यहाँ, ओहो
हुनेहरूप्रति पनि हाम्रो एकदम श्रद्धा सहानुभूति छ। उहाँहरूलाई समग्र
ल ओके, ल यहाँ ओ रमाइलो छ। दशैँ आयो है हाम्रो टोलमा, दशैँ आयो, दशैँ आयो। ल झिलिमिली झिलिमिली। ओहो हो, ल यहाँ दुर्गा भवानीलाई हामीले एकदमै प्रसन्न पार्नको लागि यहाँ सबैलाई सफा पारेछौँ होइन, दुर्गा मातालाई। ल त तपाईँ केही भन्नु न त यहाँ दसैँको उपलक्ष्यमा। ल हजुर, ल के भन्छ त? ल अघि भनिरहनु भएको थियो।
आउँदै गरेको विजया दशमी, शुभ दीपावली, छठ लगायत सम्पूर्ण पर्वहरूको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा हुनुहुने सबैलाई हाम्रो संरचना बस्ती सुधार समाजको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ।
ल
त्यसै गरी अहिले चाहिँ यो बाढीले गर्दा सबैजना एकदम दुःखमा हुनुहुन्छ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
काठमाडौँकै कतिपय सुकुम्बासी बस्तीहरू डुबेको छ। त्यहाँ पनि गएर चाहिँ हामीले जे सक्छौँ थोरै थोरै सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। हाम्रो सरसल्लाह पनि भइराखेको छ।
ओ हाम्रो दसैँ त खुसी भयो, उनीहरूको दसैँ पनि खुसी बनाइदिनु होस्।
खुसी होस् भन्ने चाहिँ हाम्रो चाहना छ। हामी दुवैजनामा पनि छौँ।
त्यस्तै अनुरूप हामीले पनि सल्लाह गरेर अब हामी केही गर्छौँ होइन।
जाँदैछौँ। ओइ मैले यहाँ झर्न लागेँ। हजुर
ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। हजुरको सोच एकदम मन पर्यो, thank you so much. यस्तै सोच सबैजनाको, सबै नेपालीवासीको हुनुपर्छ।
धन्यवाद यहाँलाई। हाम्रो चाहिँ सामाजिक एकताको सन्देश दिने कार्यक्रमहरूलाई यहाँको युट्युब च्यानलले चाहिँ अपग्रेड गरोस् भन्ने मैले चाहन्छु पनि है त।
ओहो धन्यवाद हजुरलाई। हस् हस्। ओहो हो,
यहाँ हेर त, उजेलीको कहिलेदेखिको नौरङको बल निकाल्दै
आमामामामा आमामामामा है। हो तपाईँहरूले चाहिँ खास होइन, अब अहिले डेङ्गुको एकदमै बिगबिगी छ, त्यो उलाएर आएको भए चाहिँ हुन्थ्यो।
डेङ्गुको लागि हो नि त,
डेङ्गुको त्यो रिपेलेन्ट क्रिमहरू लगाएर गरे भए हुन्थ्यो। अब सरसफाइ त गरिरहनु भएको छ, फेरि आफू पनि सुरक्षित हुनु पऱ्यो नि त, होइन र?
उजेली म्याडम भयो भयो त बारीतिरको फुल।
ल हेर्नुहोस् त, यहाँ महिला, यहाँ पुरुषको जनसङ्ख्याभन्दा महिलाको धेरै सहभागिता छ। पुरुषहरू त गन्ने हातमा गनेर दुईजना हुनुहुँदो रहेछ, तिनजना हुनुहुँदो रहेछ। हामी महिला पनि केही कोही भन्दा कोही कम छैनौँ। हामी महिला पनि अब हामी होइन गर्न सक्छौँ भन्ने उदाहरण चाहिँ यहाँबाट पनि देख्न सकिन्छ।
यो देश नै के छ भने पहिलो कुरो 53% महिला जनसङ्ख्या बढी छ।
हजुर।
अनि दोस्रो कुरो चाहिँ सबै पुरुषहरू कमाइ गर्नको लागि देश विदेशमा हुनुहुन्छ, धेरै जसो विदेश हुनुहुन्छ होइन, युवा जनशक्ति नि सबै त्यसरी गएको छ।
विदेश। युवा जति।
अनि महिला के हुन्छ त, आफ्नो घर परिवार सासू ससुरा सब व्यवहार सम्हाल्न नि बाध्यता भएर बसेको हुनाले देशव्यापी रूपमा जहाँ पनि जानुहोस् तपाईँ महिला समूह नै सक्रिय देख्नुहुन्छ।
हो। त्यही भएर महिलालाई पनि सम्मान चाहिँ चाहियो होइन?
महिलाहरूको त्यही अनुसार चाहियो। हजुर, हामीले जति कर्तव्य निर्वाह गरिराखेका महिला हो आँखी धान्ने भनेको।
हो। धान्ने त अहिले मनी महिला रहेछ नि त होइन? सबै कुरा।
आधा आधा छैन, आधा।
भन्दा बढी अब महिलाको सङ्ख्या चाहिँ बढ्दैछ।
हो।
त्यसैले हाम्रो त यो टोल सुधार समाजको अध्यक्ष पनि महिला नै हुनुहुन्छ, समाजको अध्यक्ष उहाँ हुनुहुन्छ।
हो, सबजना टोल सुधार समाजको चाहिँ अध्यक्ष चाहिँ उहाँ हाम्रो।
सबैजना सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दिदी भाइ दाजु बहिनी आमा बुबाहरूलाई म संरचना बस्ती टोल सुधार समाज परिवारको तर्फबाट आउँदै गरेको विजया दशमी, दीपावली, छठ पर्व सबैलाई शुभकामना भन्न चाहन्छु।
हजुरको एउटा यो
सबै जहाँ हुनुहुन्छ सुरक्षा रहनुहोला। अहिले यो बाढी पीडितले गर्दाखेरि धेरै हानि नोक्सानी भइरहेको छ। मनमा रमाइलो नहुँदा नहुँदै पनि एउटा चलिरहेको परम्परालाई हामी गर्नुपर्छ भन्ने बाध्यताका साथ हामी अगाडि निरन्तर बढिरहेका छौँ।
निरन्तरता दिनु पर्यो। हजुर।
मनमा खुसी त छैन, दुनियाँ मरेर बिचिल्ली भइरहेको अवस्थामा पनि चलिरहेको परम्परालाई हामी निरन्तर दिनुपर्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। सबैलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हजुरको इन्ट्रोडक्सन पनि दिस्यो न।
म संरचना बस्ती टोल सुधार समाजको अध्यक्ष सविता रेग्मी बोलिरहेको छु।
हजुर हजुर, धन्यवाद हजुरलाई।
धन्यवाद।
हजुरलाई धेरै धेरै। आज चाहिँ यो सरसफाइ कार्यक्रम गरिरहनु भएको छ होइन? ल हेर्नुहोस् त सबैजना कति धेरै मिहिनेत गरेर। अनि मैले चाहिँ काम गरेको छैन, तैपनि मैले यो कुराहरू चाहिँ सबैतिर देखाउनको लागि मैले चाहिँ भिडियो खिचिरहेको छु, सो that अरूहरूले पनि यसको प्रेरणा लिएर, यसको उदाहरण लिएर, यो उदाहरणबाट प्रेरणा लिएर चाहिँ आफ्नो टोल सुधार, टोलहरू सबै सरसफाइ गर्ने, मिलिजुली बस्ने, हाँसी खुसी गर्ने त्यो कार्यहरू हजुरहरू गर्नुहोला। आफ्नो टोल आफै बनाउनु पर्छ भन्ने उदाहरण पनि यो सदस्य, यो टोल सुधार संरचना बस्तीको सदस्यहरूले देखाइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई। माइजू है,
नमस्ते।
हजुरलाई कस्तो लागिरहेको छ त नि माइजू?
रमाइलो लागिरहेछ।
हो, एकदमै उहाँ अब यस्तो भइसक्यो।
खुसी लागेछ होइन, जति सफा गर्यो त्यति अब रोग लाग्दैन, डेङ्गु लाग्दैन, मतलब पुटे आउँदैन।
हो हो, आफ्नो है, धन्यवाद हजुरलाई होइन। ल ल हजुरहरू राम्रोसित सफा गर्नु होला है त। बाई बाई सबैजना, बसेर बाई बाई गर्नु न। Bye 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 bye. रमाइलो हाम्रो कार्यक्रम उताको सकिसक्यो, अब यतापट्टिको कार्यक्रमको लागि आइरहनु भएको छ है, सरसफाइको लागि एकदमै राम्रो भइहाल्यो। ल सबै सिरिक्क पारेर हाम्रो सबैजना महिला दिदी बहिनी दाजुभाइहरू यहाँ सरहरू म्यामहरू सबैजनाले सफा गरिदिनु भएको छ। धन्यवाद हजुरहरूलाई र विजय दशमीको शुभकामना।
छैन छैन, म त छैन परै यहाँ पढ्दा।
ल ल एकदमै जाँगरिलो मेहनती हाम्रो टिमलाई धेरै धेरै धन्यवाद। हाम्रो team bye bye bye. Happy Dashain लास्टमा भने ल, रेडी सेडी गो, ह्याप्पी दशैँ, बडा दसैँको शुभकामना भनेर उफ्रिने। ल ल रेडी 1 2 3। भएन यो त, अझै रेडी 1 2 3।
विजयादशमीको सबैलाई शुभकामना।
यत्रो मान्छे छ, योभन्दा त सानो सानो बेबीहरूले ठुलो स्वरले भन्छ। रेडी सेडी गो,